निमित्त यहाँहरूलाई सबैजना नारायण बुवाहरूको जोरदार तालीबाट स्वागत गरिदिनुहुनेछ। र त्यसै गरी म दुईवटै परिवारको स्वागतमा भन्न चाहन्छु। अतिथि देव भव भन्दैछ नेपालको धरा, अतिथि देव भव भन्दैछ नेपालको धरा, स्वागत गर्छौँ हजुरहरूलाई निभाउँदै परम्परा, स्वागत गर्छौँ हजुरहरूलाई निभाउँदै परम्परा भन्दै पुनः एकचोटि सबैजना बुवाहरूको जोरदार तालीबाट स्वागत गरिदिनुहुनेछ। हामी आज विशेष गरेर स्वर्गीय सुरज बहादुर थापाज्यूको परिवारबाट यहाँ उपस्थित हुनुहुन्छ। श्रीमती हुनुहुन्छ देवी सरा थापाज्यू, यहाँलाई उठेर परिचित भइदिनुको लागि म सादर अनुरोध गर्न चाहन्छु। आज विशेष गरेर आदरणीय आमाको 86औँ शुभ जन्मदिनको अवसर पारेर हामीलाई यहाँको भोजन सेवा सप्रेम अर्पण गर्नको निमित्त यहाँ उपस्थित हुनुहुन्छ। छोरा हुनुहुन्छ हरिबहादुर थापाज्यू, हाल जापानमा हुनुहुन्छ, उहाँलाई म यहीँबाट सम्झिन चाहन्छु। र त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ ठुलो छोरा हुनुहुन्छ मनु थापा, ठुलो छोरी हुनुहुँदो रहेछ मनु थापाज्यू, यहाँलाई उठेर परिचित भइदिनुको लागि म सादर अनुरोध गर्न चाहन्छु। सबैजना बुवाहरूले जोरदार ताली बजाइदिनुहुनेछ। र त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ ज्वाइँ हुनुहुन्छ राज गुरुङज्यू, यहाँलाई पनि उठेर परिचित भइदिनुको लागि म सादर अनुरोध गर्न चाहन्छु। सबैजना जोरदार ताली बजाइदिनुहुनेछ। र त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ नाति हुनुहुन्छ निशान्त राज गुरुङज्यू, यहाँलाई पनि उठेर परिचित भइदिनुको लागि म सादर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी माइली छोरी हुनुहुन्छ, त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ छोरी हुनुहुन्छ माइली छोरी बिन्दु थापाज्यू, यहाँलाई पनि परिचित भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यहाँ उपस्थित हुन सक्नुभएको छैन छोरीहरू हुनुहुन्छ, साइली छोरी हुनुहुन्छ कमला थापाज्यू, उहाँलाई म यहीँबाट सम्झन चाहन्छु। हाल युकेमा हुनुहुन्छ साइली छोरी कमला थापाज्यू, उहाँलाई म यहीँबाट सम्झिन चाहन्छु। र त्यसै गरी कान्छी छोरी हुनुहुन्छ भगवती थापाज्यू, हाल दार्जिलिङमा हुनुहुन्छ, उहाँलाई पनि म यहीँबाट सम्झिँदै एकचोटि सबैजना बुवाहरूको जोरदार तालीबाट सम्पूर्ण परिवारलाई स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु। यहाँ अगाडि रहेको चन्दनको टिका र फुलबाट स्वागत गरिदिनुको लागि म सोनी बहिनीलाई अनुरोध गर्न चाहन्छु। सबैजना जोरदार ताली बजाएर सम्पूर्ण अगाडि रहेको एउटा पानसमा दीप प्रज्वलन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। म सादर अनुरोध गर्न चाहन्छु, सबैजना जोरदार ताली बजाएर आदरणीय म्यामलाई यहाँ स्वागत गरिदिनुहुनेछ।
आज चाहिँ हाम्रो आमाको 86औँ जन्मदिन हो। वास्तवमा आमाको जन्मदिन चाहिँ फागुनको 1 गते नै थियो, तर विविध कारणले गर्दाखेरि आज फागुन 7 गते हामीले जन्मदिन मनाउनको लागि तयारी गरेको थियौँ। र आमाको इच्छाअनुसार आफ्नो जन्मदिनमा केही न केही काम दान पुण्य गरौँ भनेर धेरै अगाडिदेखि नै सोचिराख्नु भएको थियो। त्यसै अनुरूप नै हामीले सायद भोजन दान जस्तो ठुलो भोको पेटलाई तृप्त गराउनु र छोप्नु जस्तो ठुलो दान चाहिँ अरू केही हुँदैन होला भनेर नै हामीले आज यस मानवसेवा आश्रममा आएर केही कपडा दान साथै भोजन दान चाहिँ गर्ने इच्छा गऱ्यौँ र त्यो यो कार्यक्रममा उपस्थित हुन सक्यौँ। हुन त हामीले जुन आज केही तपाईँहरूलाई दान भनेर दिइरहेको छौँ त्यो चाहिँ सायदै समुद्रको लागि एउटा थोपा मात्रै हो, तर पनि हरेक व्यक्ति व्यक्तिबाट सानोतिनो दान गर्दै थोपा थोपा हुँदै नै समुद्र बन्छ भन्ने एउटा हामीलाई पनि लागेको भएर हामीले पनि यो उद्देश्यको लागि चाहिँ सानो कोसिस चाहिँ गऱ्यौँ र यहाँहरूले हाम्रो भोजन दानलाई सहर्ष स्वीकारेर उपस्थित भइदिनु भएकोमा हामी चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो आमाको 86औँ जन्मदिनमा हामी सबैले आमाको स्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छौँ। आमा यसरी नै स्वस्थ रूपले सयौँ जन्मदिन मनाउन सक्नुहोस् भन्ने हामी सबै छोराछोरीको चाहिँ हार्दिक इच्छा र तपाईँहरू सबैको आशीर्वादले आमाको चाहिँ यो स्वास्थ्य राम्रो भइकन आमा अगाडि नै लामो जीवन जिउन सक्नुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। र आमा ह्याप्पी बर्थडे र ह्याप्पी बर्थडे हजुरलाई। र सबै छोराछोरीले चाहिँ हजुरको दीर्घायुको कामना आफ्नो हरेक आफ्नो आफ्नो स्थानमा बसेर गरिरहेको छ। हामी अहिले तत्कालको लागि उपस्थित हुन सकेको जम्मा दुईजना छोरी छौँ, म र बहिनी माइली। दुईजना बहिनीहरू चाहिँ विदेशमा, एउटा युके एउटा दार्जिलिङ भएर उपस्थित हुन सकेन र मेरो एकजना मात्रै दाजु हो, उहाँ चाहिँ अहिले जापान हुनुहुन्छ। हाम्रो आमा बाबाका हामी टोटल 5जना छोराछोरी र दुईजना चाहिँ हामी यहाँ उपस्थित भएर आमाको यो सहकार्य गर्न सक्यौँ, आमाको यो उद्देश्यलाई चाहिँ हामीले पुरा गर्न सकेको छौँ। र सबैजनालाई तपाईँहरूको पनि मनको शान्ति, स्वास्थ्य तपाईँहरूलाई पनि हामी कामना गर्न चाहन्छौँ। र मानवसेवा आश्रमले जसरी सबैजना भोलन्टियर भएर यहाँ गरिदिइराख्नु भएको छ कामहरू, उहाँहरूको लागि पनि हृदयदेखि नै धन्यवाद। र यो मानवसेवा आश्रमले सधैँ अगाडिको दिनहरूमा पनि यस्तै सहयोगी हातहरू पाएर राम्ररी नै सञ्चालनमा आइराखोस् भन्ने म कामना गर्न चाहन्छु। हस्, धन्यवाद।